काठमाडौँको चाबेल स्थित पशुपति मित्र माध्यमिक विद्यालयको आयोजनामा बृहत निशुल्क स्वास्थ्य परीक्षण शिविर सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को समन्वय तथा काठमाडौँ मेडिकल कलेज सिनामङ्गलको प्राविधिक सहयोगमा शुक्रबार उक्त शिविर आयोजना भएको हो। उक्त स्वास्थ्य शिविरमा सामान्य चिकित्सा, मनोरोग परामर्श, सामान्य शल्यक्रिया, स्त्री रोग परीक्षण, बाल रोग परीक्षण, हाड जोर्नी तथा नसा सम्बन्धी परामर्श, दन्त परामर्श, आँखा परीक्षण, प्याथोलोजी ल्याब सेवा तथा ECG र USG lab सेवाहरू निशुल्क रूपमा दिएको थियो। शिविर सञ्चालनका लागि लाइफलाइन सोसाइटी ललितपुर र लाइफलाइन हेल्थ होम केयरले पनि प्राविधिक सहयोग उपलब्ध गराएका थिए भने अन्य सहयोगी संस्थाहरूमा पशुपति मित्र मावि Alumni Association, Lions Club of Kathmandu University Teachers, Lions Club of Kathmandu Cyber World, Lions Club of Bagmati Cancer Care तथा लायन्स क्लब अफ चाबेल सहयोगी संस्थाका रूपमा रहेका थिए। मुख्य आयोजक रहेको पशुपति मित्र माध्यमिक विद्यालयका प्रधानाध्यापक यज्ञराज परसाईले शिविरबाट 1100 भन्दा बढी व्यक्तिहरू लाभान्वित भएको जानकारी दिनुभयो।
आज काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को समन्वयमा हाम्रो विद्यालयको आयोजनामा विभिन्न सहयोगी संस्थाहरू र विशेष गरी प्राविधिक सहयोगको रूपमा चाहिँ Kathmandu Medical College Sinamangal, Lifeline Nepal लगायतको प्राविधिक सहयोगमा विद्यार्थी, अभिभावक, स्थानीय सरोकारवालाहरू, स्थानीयवासी सबैको लागि एउटा बृहत स्वास्थ्य परीक्षणको आयोजना भएको छ र एकदमै उत्साहप्रद रूपमा सहभागिता भइरहेको अवस्था छ। र यसको लागि चाहिँ विशेष गरी हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 7 परिवार अनि काठमाडौँ मेडिकल कलेज लगायत प्राविधिक रूपमा सहयोग गर्ने र समन्वय गर्ने सम्पूर्ण संस्थाहरूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो विद्यार्थीहरू लगभग 700 विद्यार्थी र अभिभावक लगायत अन्य गरेर चाहिँ नि 1000 जनाभन्दा बढी व्यक्तिहरूले चाहिँ आजको शिविरबाट लाभान्वित हुने हामीहरूले अपेक्षा गरेका छौँ। यसमा चाहिँ यस्तो खालको चाहिँ नि कार्यक्रमले स्वास्थ्य परीक्षण मात्रै नभएर विद्यालय र समुदाय र सङ्घ संस्थाहरू बिचको आपसी सम्बन्ध र भोलिका दिनमा विद्यालयलाई बाहिरका सङ्घ संस्था सरोकारवालाहरूले कसरी सहयोग गर्ने र विद्यालयले समाजलाई कस्तो किसिमको चाहिँ नि योगदान दिने, आपसी सहकार्यमा कसरी अगाडि बढ्ने भन्ने पनि अप्रत्यक्ष रूपमा फाइदा पुग्दो रहेछ र प्रत्यक्ष रूपमा विद्यार्थीहरूको, अभिभावकहरूको, सरोकारवालाहरूको स्वास्थ्य चेक जाँचले चाहिँ भोलि ठुलो स्वास्थ्य समस्या आउनुबाट बचेर अभिभावकहरूको र अन्ततोगत्वा राज्यको नै एउटा चाहिँ आय, एउटा खर्चमा चाहिँ बचावट हुने रहेछ। र यस्ता किसिमका कार्यक्रमहरू हामीहरूले विभिन्न ठाउँमा गर्न सक्यौँ र यसले एक खालको जनचेतना पनि वृद्धि गर्ने रहेछ। यस्तो कार्यक्रम अन्य ठाउँमा पनि जहाँ आवश्यकता छ त्यस्ता आवश्यकता भएका ठाउँहरूमा त्योसँग सम्बन्धित संस्थाहरूले गरिरहनु भयो भने राम्रो हुनेछ।
म प्रेम सुवाल, काठमाडौँ मेडिकल कलेजको चाहिँ यो निःशुल्क हेल्थ क्याम्प हेर्ने गरेको छु। र यो हामीले हेल्थ क्याम्प सुरु गरेको चाहिँ केएमसीले चाहिँ 6 वर्ष भइसकेको छ र हामीले केएमसी काठमाडौँ मेडिकल कलेज चाहिँ काठमाडौँमै भए तापनि दुर्गमतिर, जस्तो कि अहिलेसम्म हामीले चाहिँ तपाईँलाई भन्नै पर्दा 77 जिल्लामा 58 जिल्लामा चाहिँ गएर हामी चाहिँ त्यहाँ यही खालको क्याम्प चाहिँ दिइसकेको छौँ। र यो निःशुल्क स्वास्थ्य शिविरमा चाहिँ हामीले जसरी केएमसी अस्पताल सिनामङ्गलमा सबै ओपिडीहरू चल्छ, त्यो सबै ओपिडीहरूको चाहिँ एक एकजना कन्सल्टेन्ट ल्याएर चाहिँ हामीले सुरु गरेका छौँ। र यहाँ पनि तपाईँहरूले देख्नुभयो होला अघि medicine, gyno, ortho, surgery, ENT, eye, dental अनि ECG, ultrasound, lab test, यी सबै टेस्टहरू चाहिँ यहाँ देख्नु पनि भयो। यही नै हामी चाहिँ के अरे दुर्गम गाउँ गाउँमा पनि गएर दिइरहेको छौँ। र यो सेवा यति मात्रै हामी सीमित नगरिकन यो यहाँ सेवा दिइरहँदाखेरि कति चाहिँ बिरामीहरूको चाहिँ फर्दर अरू इन्भेस्टिगेसन, अरू चाहिँ तपाईँको ट्रिटमेन्ट, इभन कि ओटी होइन अपरेसन यस्तो चाहिने अवस्थामा चाहिँ हामी उहाँहरूलाई चाहिँ नेम लिस्ट आउट के अरे नेम लिस्ट छुट्टै टिपेर ल्याएर फेरि केएमसी सिनामङ्गलमा बोलाएर उहाँहरूलाई चाहिँ 50% जुन केएमसीमा लाग्ने चाहिँ रेटमा चाहिँ 50% डिस्काउन्ट सहितको चाहिँ हामी उपचार सहित ओटी, आइसियु यो सबै चिजहरू गरिरहेको अवस्था छ सर।
म उत्तम प्रसाद पन्त, यस विद्यालयको मावि गणित शिक्षक र सहायक प्रवाहमा छु। आज हाम्रो यो बृहत निशुल्क स्वास्थ्य परीक्षण शिविर चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को विशेष अनुरोध आयोजनामा र पशुपति मित्र माविको व्यवस्थापन र आयोजकमा र वरिपरिका हाम्रा पशुपति एल्मुनाईहरू, Lions Club of Kathmandu University teacher, Lions Club of Kathmandu Chabahil लगायतका समाजमा सेवा गर्ने संस्थाहरूको एउटा सहभागितामा सही संस्थाहरूको हातले आज हाम्रो विद्यालयमा अभिभावक, विद्यार्थी र स्थानीय जीवहरूलाई एउटा शरीरको बारेमा सामान्य परीक्षण राखेका छौँ। यो चाहिँ हामीले प्रत्येक वर्ष यस्ता कार्यक्रमहरू गर्ने निधो पनि गरेका छौँ र पहिला पनि गरिरहेका छौँ। यसबाट चाहिँ सामान्य हाम्रो बालबच्चादेखि लिएर अभिभावकदेखि लिएर शिक्षकदेखि लिएर आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिनको लागि यो कार्यक्रमको पशुपति मित्र माविले आयोजना गरेको हो।
नमस्कार, म डाक्टर जयन्ती चौधरी र उहाँ साथमा हुनुहुन्छ नाक कान घाँटीको विशेषज्ञ डाक्टर सिमरन झा। हामी दुईजना चाहिँ यो काठमाडौँ मेडिकल कलेजबाट यहाँ क्याम्पको लागि भनेर उपस्थित भएका छौँ। यस विद्यालयमा चाहिँ हामीले प्रशस्त विद्यार्थीहरूलाई चाहिँ राम्रो परीक्षण गर्ने मौका पाएका छौँ। अब यहाँ मैले परीक्षण गर्ने क्रममा र नाक कान घाँटीको विशेषज्ञले पनि हेर्ने क्रममा चाहिँ हामीले विभिन्न समस्याहरू लिएर आउनुभएको बच्चाहरूलाई देखिरहेका छौँ, जस्तै रुगाखोकी भएर आउनुभएका र धेरै मात्रामा धेरै जति चाहिँ पेट दुखेको समस्याहरू भनिराख्नु भएका छ। त्यसै गरी नाकबाट रगत आएको, कानमा काने गुजीका समस्याहरू लिएर आउनुभएका, घाँटी दुखेका समस्याहरू लिएर आउनुभएका तर प्रशस्तै विद्यार्थीहरू यहाँ हुनुहुन्छ। र हामीले चाहिँ विद्यालयमा किन यो क्याम्पको महत्त्व छ भनेर बुझ्नुपर्दा चाहिँ यहाँनिर मुख्य रूपमा चाहिँ सरसफाइका कुरादेखि लिएर बच्चाहरूले खानपिनमा ख्याल गर्दैनन्, बाहिरका प्याकेटका कुराहरू, मैदाका कुराहरू, आफ्नै घरमा पाकेका स्वस्थ खानेकुराहरू नखाएको हुँदा चाहिँ उनीहरूलाई चाहिँ यस्तो समस्याहरू देखा परेको हामीले बुझ्छौँ। र यसरी हामीले आइसके पछाडि बच्चालाई र बच्चाको अभिभावक जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ राम्रो काउन्सिलिङ गर्ने मौका पाएका छौँ। र साथै यहाँनिर यदि कुनै अलि सिरियस बच्चाहरू छन् भने पनि हामीले स्क्रिनिङ गरेर चाहिँ उहाँहरूलाई समयमा नै अस्पताल जानुहोस् भनेर हामीले भन्न पाउँछौँ। र त्यो गर्दाखेरि चाहिँ बच्चाहरू समयमै रोगबाट निर्मूल हुनलाई सहयोग पुग्छ। र यसले गर्दा चाहिँ हामीले पनि एउटा आफ्नो तर्फबाट चाहिँ स्वास्थ्य सेवामा सहयोग गर्न पाएकोमा आफूलाई चाहिँ राम्रो सहभागी हुन पाएकोमा चाहिँ राम्रो गर्वशाली ठानेका छौँ। धन्यवाद।
म यस स्कुलको भूगोल विद्यार्थी सङ्गठनको चाहिँ अध्यक्ष हो, हिराभाइ शाक्य। आज हामीले चाहिँ यो क्याम्प किन राख्यौँ भन्दाखेरि विद्यार्थीहरूको स्वास्थ्य अवस्था के कस्तो छ भन्ने र अनि साथसाथै अभिभावकहरूलाई पनि हामीले बोलाएर यो हेल्थ क्याम्प चाहिँ राखेको हो, होइन। उहाँहरूलाई पनि स्वास्थ्य, उहाँहरूको पनि स्वास्थ्य जाँच होस्, होइन, समस्याहरू केही छ भने त्यसको निराकरण होस् भन्ने उद्देश्यले नै हामीले यो हामी संयुक्त संयोजनमा वडाको अनि त्यसपछि गएर यो लायन्स क्लब अनि हाम्रो यो अलुमनाई एसोसिएसन अनि स्कुलको संयुक्त रूपमा चाहिँ हामीले यो क्याम्प राखेको हो। जे होस्, मुख्य उद्देश्य भनेको यो विद्यार्थीहरूमा केही समस्याहरू देखिरहेको हुनसक्छ। अब त्यो यहाँको चाहिँ अब अलिकति न्यून आय स्रोत भएको विद्यार्थीहरू यहाँ पढ्ने भएको भएर उहाँहरूलाई सजिलो होस् भन्ने हिसाबले नै हामीले यो क्याम्पको व्यवस्था गरेको हो।
नमस्ते, म डाक्टर अन्जु बोरा। म चाहिँ अहिले अब्स गाइनी डिपार्टमेन्ट फ्रम केएमसी। अनि अहिले चाहिँ आज आउनुभएको पेसेन्टहरूमा धेरैमा चाहिँ पिभी डिस्चार्जको कम्प्लेन लिएर आउनु भएको छ एन्ड जे होस् भल्भोभेजाइनाइटिसको केसेसहरू चाहिँ धेरै छ। अरू पेसेन्टहरू चाहिँ युजली अब पेन एब्डोमेन भनेर आउनु भएको छ। उहाँको रिपोर्टहरू आउनु चाहिँ बाँकी नै छ। त्यही हो अहिलेलाई चाहिँ।
यो शिविरहरू राख्दाखेरि एकदम राम्रो छ होइन। स्कुलमा राख्नुभयो झनै राम्रो भयो, किनकि स्कुलको बच्चाहरूको पनि चेकअप हुन पायो। अनि अब हामी लेडिज जेन्ट्स सबैलाई किनकि घर वरिपरि नजिकै हुँदा धेरै राम्रो हो। वडाले यस्तो कार्यक्रम चाहिँ गरिरहनु राम्रो हो, धन्यवाद उहाँहरूलाई होइन। अनि विशेष यो गाइनो फेरि अहिले चाहिँ कस्तो गरेर छ भने आँखाकोदेखि लिएर रगतदेखि लिएर सबैको चेकअप गरिदिनु भएको छ कि, त्यसको लागि धेरै धेरै धन्यवाद।
नमस्ते, मेरो नाम आशा माझी हो। मेरो चाहिँ बसाइ यहीँ हो, गौरीघाट। अनि यहाँ अब यो स्वास्थ्य शिविर सम्बन्धी केही नानीहरूलाई अब अथवा हामीले पनि चेक गराउन पाइयो, थाहा भयो भएन होइन।